आज पढ्ने भनेको सबैजनाले कपी बुक निकाल्ने, पेज नम्बर 68। अब सुशासन भन्ने पाठ आज पढ्छौँ। अब सुशासन भनेको के हो भन्ने कुरा पहिलो पटक म भन्छु। अब सुशासन भनेको असल शासन पद्धति हो। अब एकपल्ट भाइ बहिनीहरूलाई यसो हेर्दाखेरि काली अनि त्यसपछि घनीले एउटा म्युजिक सुन्नु पर्यो, एउटा गीत गाउने। कर्णाली कर्णालीतिर भेरी भेरीतिर फेरि फेरि फर्किन है मैतिर राई झुमा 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 क्या मछेती छौ। अब सुन्यो गीत? अब यो सुदूरपश्चिम तथा मध्यपश्चिममा गाइने एउटा गीत हो है। यो मस्तिष्कहरूमध्ये हाम्रो बायाँ मस्तिष्कले हामीले सुनेका कुराहरू 90% सम्झना राख्दछ, हाम्रो सम्झना काम गर्दछ। अनि दायाँ मस्तिष्कले 10% मात्र हो है। त्यसैले हामीले दायाँ मस्तिष्क भनेको यो साइडमा अब हामीले दायाँ भागलाई बढी मुभमेन्ट गराउनुपर्छ। त्यसैले भाइ बहिनीलाई एउटा पढाइको लागि टिप है, यो टिप। अब त्यो भइसकेपछि अर्को कुरा, अनि एउटा उखान, जो पढ्छ उही अघि बढ्छ है। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले एकदम पढ्नुपर्छ। अघि अब हामी आजको पाठतिर जान्छौँ, सुशासन भनेको के हो भन्ने कुरा। अब एक नम्बरमा सुशासन भनेको असल शासन पद्धति हो, असल शासन पद्धति हो। सुशासन भनेको असल विशेषताहरू। अब के हुन्छ? सुशासन जवाफदेही हुन्छ, जवाफदेही हुन्छ, जनसहभागिता हुन्छ, त्यसमा देखाए जस्तो गर्छ। त्यस्ता कुराहरू विशेषता भनेको के हो त? सुशासन भइसकेपछि मूल्याङ्कन गर्नुपर्छ। त्यसैले अब म हाम्रो लास्टमा बसेको भाइलाई भनौँ त, भाइको नाम के हो? एकपल्ट म बिर्सेँ, भाइको नाम भन्नु त। च्यामी हो। ल च्यामी भाइले कुन गाउँ भाइको? ओके, ल के हो सुशासन भनेको के रहेछ भन्नु त? ओके, बसौँ बसौँ, ठिक छ, बसौँ। त्यो भाइ पनि बसौँ त। नानीले भन त, सुशासनको एउटा विशेषता भनौँ। जवाब दिन्छ। ओके, धन्यवाद। ल ओके, आजको क्लास सबैजनाले राम्रोसँग घरमा गएर मेहनत गर्ने, अभ्यास गर्ने, धेरै पढ्नुपर्छ। यति भइसकेपछि अब बाँकी कुरा हामी भोलि पढ्छौँ। र सबैजनालाई have a nice day all of you, bye bye है विद्यार्थी भाइ बहिनीहरू।